श्रमदान, श्रम गरेर देश बन्छ भने मैले अघि भने नि, सुनका डल्ला बोकेर बन्यो। तिनीलाई देश दुख्छ भने तिनीहरू पनि अगाडि उत्रिएर आउन पर्यो। गर न त, बौद्धिक श्रम पनि चाहिएको छ। हामीले त राजनीतिक सपना देख्यौँ। अझ यो खोटाङ त त्रिधामको केन्द्र पनि हो। त्यो सेन्टिमेन्टमा खेल्ने अथवा सेन्टिमेन्टलाई चाहिँ कुनै स्वार्थमा रूपान्तरण गर्ने हाम्रो अभिष्ट छैन।
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। यतिखेर हाम्रो बीचमा श्रम संस्कृति पार्टीका शक्तिशाली केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडालजी हुनुहुन्छ। यतिखेर उहाँ ठ्याक्कै लगाएर चाहिँ खोटाङको ऐसेलु खर्क गाउँपालिकामा आइपुग्नु भएको छ। उहाँ किन यहाँ हुनुहुन्छ भन्ने विषयमा म कुरा गर्नेछु। उपाध्यक्षज्यू, जय माटो।
जय माटो, जय देश।
यति भनेन भने तपाईँले कुट्नुहुन्छ होला नि, डर पनि छ मलाई, किनभने
ठिकै छ।
Okay, part of the joke. तपाईँ यो ठाउँमा किन आउनुभयो, के कति काम लिएर आउनुभयो?
होइन, अब एउटा राजनीतिक पार्टी चुनावी अभियानको दौडको क्रममा देशका सबै भूभागमा आवश्यकताले र चाहिँ समयले भ्याएसम्म खोटाङको ऐँसेलु खर्कमा मात्रै किन र होइन, ओखलढुङ्गाको रामपुर पनि पुगेर आएको हो होइन। त्यसो हुँदा देशका जति भ्याइयो देशका सबै भूभागमा, जिल्लामा होइन, आजभन्दा 20-22 दिन अगाडि डडेलधुरा होइन, यी सबै भूभाग घुमेरै आइँदैछ। जनताको बिचमा पार्टीका विचारहरू, पार्टीका योजनाहरू, लक्ष्यहरू लिएर हामी, यसकारण हाम्रो योजनाहरू यी हुन्, हाम्रा कुराहरू यी हुन्, हामी राष्ट्रलाई यो दिशामा लैजान चाहन्छौँ। आज हाम्रो राष्ट्रियता, सार्वभौम सत्ता होइन, हाम्रा चाहिँ आत्मसम्मान र स्वाभिमानका कुराहरू चाहिँ गिर्दो अवस्थामा छन्। त्यसकारण राष्ट्र जनताका निमित्त हो होइन, राष्ट्रियता जनतामा हुन्छ र जनताले नै राष्ट्रको संरक्षण गर्ने हो। त्यसो हुँदा जनताको बिचमा ती भावनाहरूले चाहिँ जनतालाई केन्द्रीकृत गर्ने, जनतालाई उत्साहित गर्ने, हाम्रो विविधताको एकता भएको समाज हो होइन। यहाँ बहुभाषा, बहुजाति, बहुधर्म, बहुसंस्कृति छ। त्यसमा विभिन्न इलिमेन्ट्सहरूले होइन विभक्त गर्ने, आन्तरिक द्वन्द्व गराउने होइन, त्यसलाई चाहिँ एउटा युद्ध विभीषिकाका होइन जो रोगहरू छन्, प्रकृति र चाहिँ सम्पदाले भरिपूर्ण एउटा सम्पन्न मुलुकमाथि हस्तक्षेप गरेर नेपालीहरूलाई आन्तरिक जीवनमै युद्धग्रस्त बनाएर यो राष्ट्र लुट्न चाहने तत्त्वको पनि कमी छैन। त्यसो हुँदा ती कुराहरूलाई चिर्न हामी जनताको बिचमा छौँ।
तपाईँ पार्टीको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर।
मैले शक्तिशाली भनेर अघि नै भनिहालेँ। हिजो तपाईँहरूको पार्टी अध्यक्ष वा काठमाडौँ उपत्यका पार्टीले चाहिँ आफ्नो शक्ति प्रदर्शन गर्यो होइन?
हजुर हजुर,
तपाईँले त्यो भिड देख्नुभयो?
मैले हेरेको छु।
त्यो भिड जसरी स्वस्फूर्त सहभागी हुनुभयो, तपाईँ एक दिन 8-10 जना युवाहरूसँग तपाईँहरू श्रमदान गर्नुहुन्थ्यो, कतै ठाउँ फोहोर उठाउँदै हिँड्नु भएको हुन्थ्यो, कतै ठाउँमा झाडी फाट्दै हिँड्नुहुन्थ्यो। त्यो अवस्थामा उठेको पार्टी 4 महिनाको अन्तरालमा त्यत्रो विशाल सभा देख्दै गर्दा चाहिँ कस्तो महसुस भयो?
होइन, अब जनता राष्ट्रवादी हुन्छन्, मैले अघि भनिसकेँ। हाम्रो अध्यक्षज्यूले झन्डै 13 वर्ष अगाडिबाट गरेको जो राष्ट्रवादी देशभक्त र चाहिँ यो समाजलाई उठाउने, यहाँको विविधतालाई होइन एकतामा जोड्ने होइन, यो चाहिँ भनौँ न हाम्रो राष्ट्रिय पन्छी डाँफे जस्तो, अनि त्यो 9 कलर, 9 रस होइन, 9 नवरत्न होइन, यो भूमि हो, यो तपोभूमि हो, यो विश्व चाहिँ सभ्यताको गुरु राष्ट्र हो होइन, यो सभ्यताको केन्द्र हो। यो इतिहास हेर्दा पनि होइन, हाम्रो वैदिक कालखण्डको अध्ययन गरेर आउँदा पनि हामीले त्यो गुण पाउँछौँ। यहीँ किराँत सभ्यता छ, किराँत सभ्यताको जननी थलो पनि यही हो होइन। वैदिक सनातन सभ्यताको उद्गम र जन्म भएको थलो पनि यही हो, बौद्ध सभ्यताको जन्म थलो भएको पनि यही हो होइन। अर्को हाम्रो तामसालिङ क्षेत्रको अथवा तामाङ समुदायले मान्ने बोन सभ्यताको जन्म थलो पनि यही हो होइन। अझ यो खोटाङ त त्रिधामको केन्द्र पनि हो, अघि होइन।
हलेसी महादेव त त्रिधामको केन्द्र रहेछ होइन।
हो।
त्यसो हुँदा यो जिल्ला त त्यसमा पनि अरू सौभाग्यशाली छ। मैले त्यो कुरा त यहीँ आएर मात्रै थाहा पाएँ। हामीले यस्तो थाहा पाउन पर्ने, बुझ्न पर्ने अझै कैयन जिल्लाहरूमा अनेक सम्पत्तिहरू छन्। यी पनि सम्पत्ति हुन्। एउटा कला, कौशल, संस्कार, संस्कृति पनि त्यो राष्ट्रको सम्पत्ति हो। अनि हाम्रो पार्टीले प्रकृतिको कुरा गर्यो, संस्कृतिको कुरा गर्यो र चाहिँ प्रविधिको कुरा गर्यो होइन।
तपाईँहरूले संस्कृति, प्रकृति र प्रविधिको कुरा गर्न थाल्नुभयो, तपाईँका पार्टीका विरोधीहरूले वा अन्य एन्टिटीले चाहिँ के भन्न थाल्यो भने तपाईँहरूलाई त जाति, धर्म यतातिर लगेर टाँसिदियो नि त।
होइन, अब त्यो टाँस्ने कुरा कहाँबाट केन्द्रित छ भने म चाहिँ के बुझ्छु भने यो आइएनजिओहरूले जुन नेपालमा धन्दा गराउन खोजेको छ, यहाँका विभिन्न फरक फरक संस्कार संस्कृति मान्ने अलग अलग समुदाय छन् नि, त्यो समुदायको बिचमा भिडन्त गराउने आइएनजिओले त्यही खेती गरेका छ, एनजिओले त्यही खेती गर्छ क्या। गरिबी उत्थान, महिला सशक्तिकरण नाम त राम्रो छ नि। अनि आज चाहिँ लगभग 11 सालबाट आइएनजिओ छिरेको चाहिँ दृष्टान्तहरू देख्न सुन्न पाइन्छ। अनि कति उत्थान भयो त हाम्रो समाजमा, हाम्रो संस्कृतिमा त्यत्रो प्रहार भइरहेको छ। धर्मान्तरणको दिशामा पनि थुप्रै खेलहरू भइराखेका छन् होइन। त्यहाँभित्र पनि विद्वेष फैलाएर भिडन्त गराउने चाहिँ धन्दा गरिराखेको छ होइन।
प्रयास भइरहेको छ।
यो कसले गरेको छ भन्दा यो देशको एकतालाई होइन ध्वंस गर्ने र यो राष्ट्रलाई आन्तरिक द्वन्द्वमा फसाएर जसरी कोसोभो लुटियो, सुडान लुटियो, अफ्रिकन मुलुकहरू चाहिँ लुटिए, त्यो
हो। त्यतिखेर अरब कन्ट्रीमा एक किसिमले विध्वंस मचिराखेको अवस्था पनि छ।
होइन। होइन, अहिले अरब कन्ट्रीमा पनि पश्चिमाकै कारण त द्वन्द्व मचिँदैछ नि।
हो।
अर्काको देशमा ल्याएर सेना किन राख्ने
यतिखेर हामीले भिडियो रेकर्ड गर्दै गर्दाखेरि पनि अरब मुलुकहरू चाहिँ अहिले अशान्त छ, आगोको मुस्लाहरू कुदिरहेका छन्।
होइन? अब 9वटा मुलुक होइन, 9वटा मुलुकमा बम्बार्ड भइसक्यो होइन, त्यो लाइभ देखिसकिएको छ।
हो।
भनेपछि हाम्रो देशमा पनि त्यही खेती गराउने भनेको अब फ्री तिब्बत मुभमेन्ट चलाउने कसरतहरू त प्रष्ट बुझिया छ होइन।
टिओबीहरूको सक्रियता
त्यसो हुँदाखेरि हाम्रो कुरा के छ भने नेपाल हाम्रो यहाँ यो जातिको कुरासँग अब म चाहिँ यो जातिको बारेमा बहसै गर्दैन। हाम्रो राष्ट्र नेपाल हो।
जबसम्म नेपाल छ
नेपालमा बस्नेलाई तपाईँ विश्वको जुन कुनै कुनामा जानुहोस्, तपाईँ राई हो भनेर सोध्छ?
पक्कै पनि सोध्दैन,
नेपाली भन्छ नि। अनि म गए चाहिँ तँ ब्राह्मण होस् भनेर सोध्छ र?
पक्कै पनि
नेपाली नै भन्छ। त्यसो हुँदा नेपाल राष्ट्रको जुन कुनै भूगोलमा बसोस् हरेक जाति नेपाली हो, नेपाली हो।
नेपाली।
ऊ नेपालमा बस्छ त्यसकारण नेपाली हो।
वास्तवमा नेपालमा नेपाली
हामीभित्र जुन विविधता छ नि त्यो चाहिँ हाम्रो सम्पत्ति हो क्या, हाम्रो सम्पत्ति हो।
हाम्रो सम्पत्ति हो। नेपालमा
त्यसकारण जातिवादी कुरा त यो आइएनजिओ मार्फत चलेका एनजिओहरू जो पश्चिमाहरूको हन्डी खाएर आफ्नो राष्ट्र विरुद्ध बमिट गर्नेहरू, आफ्नै दाजुभाइलाई जुदाएर 2-4 हजार आर्जन गर्ने आत्मा बेचिएका जिउँदा लासहरूले भन्ने हो क्या जातिवादी भने त।
वास्तवमा नेपालमा यो पछिल्लो समय हेर्ने हो भने चाहिँ राष्ट्रियता वा नेपालीपन कतै न कतै ह्रास हुँदै गएको पनि हो। भाषाप्रतिको एउटा असहभागिता, असहमति, धर्म संस्कारका कुरा आफ्नो ठाउँमा छन्। कुनै धर्मले कुनै धर्मलाई ह्यायो होला, के गर्यो होला, त आफ्नो ठाउँमा छ। तर राष्ट्रियता, राष्ट्रप्रतिको त्यो एउटा चेतना पनि कतै न कतै कम्ती भएको कि भन्ने चाहिँ हो। हर्क साम्पाङजी र तपाईँहरू जो यतिखेर श्रम संस्कृति पार्टी भनेर आइरहनु भएको छ, तपाईँहरूले कतै न कतै त्यो सेन्टिमेन्टलाई फेरि पनि ताजा बनाउने प्रयास गरे हो।
यो सेन्टिमेन्टमा खेल्ने अथवा सेन्टिमेन्टलाई चाहिँ कुनै स्वार्थमा रूपान्तरण गर्ने हाम्रो अभिष्ट छैन होइन। अध्यक्षज्यूले चाहिँ प्रष्टसँग राख्नु भएको छ, यो राष्ट्र रहे त ब्राह्मणहरू पनि रहने होला नि होइन, यो राष्ट्र रहे त राईहरू पनि रहने होला नि, यो राष्ट्र रहे त तामाङ गुरुङहरू पनि रहने होला नि, नेवारहरू पनि रहने होला नि त। यो राष्ट्रै रहेन भने चाहिँ को रहन्छ? एमके चामलिङ भने राई होला नि। अनि एमके चामलिङ र म जुध्यौँ भने जित कसको हुने हो? कसको जित हुन्छ क्या?
पक्कै पनि अदृश्य शक्तिकै होला।
अदृश्य शक्तिकै जित हुन्छ।
त्यसकारण हाम्रो अध्यक्षज्यूले भन्नुभयो, हाम्रा पुर्खाहरूले जुन ढङ्गको प्रविधि प्रयोग गरे नि, हामीले त्यसमा थप अनुसन्धान र समय सापेक्ष विकास गर्ने चाहिँ शिक्षा नीति नै भएन। आज जो ब्राह्मण समुदायले वेदको कुरा गर्छन्, वेदको पनि अपव्याख्या गरेर चाहिँ गुजारा चलाउने मात्रै काम गरियो। वेद आफै विज्ञान रहेछ भन्ने कुरा त तपाईँलाई म दृष्टान्त दिन्छु। त्यो जर्मन वेदबाट जन्मिया हो र? यो वेद त पछि सिक्या हो नि। 17वटा संस्कृत विश्वविद्यालयहरू छन् जर्मनमा, अनि जर्मनीहरू किन संस्कृत पढ्दैछन् भनेपछि त्यहाँभित्र रिसर्च छ। पश्चिमाहरूले त्यो ओरिजिन वेद चाहिँ लगेर उनीहरू त्यसलाई रिसर्च गरे र त्यसलाई चाहिँ टेक्नोलोजीको दिशामा लगे। जस्तो आर्यभट्टहरू, जस्तो चाहिँ तपाईँलाई यहाँनिर भने तक्षशिला विश्वविद्यालय कहिले थियो? यो त बिहारमा रहेछ नि। नालन्दा विश्वविद्यालय कहाँ थियो?
त्यो पनि बिहारतिरै लगिरहेका छन्, होइन?
होइन, तक्षशिला चाहिँ आजको पाकिस्तानमा थियो भने जहाँ चाणक्य जस्ता आचार्यहरू त्यो चाहिँ त्यहाँका प्राध्यापकहरू थिए। भनेपछि नालन्दा विश्वविद्यालय पनि यहाँ रहेछ भनेको आजभन्दा 3500 वर्ष, बुद्धभन्दा पनि 500 वर्ष अगाडिको कुरा रहेछ। भनेपछि त्यो समयमा त्यो अनुशासन, सामाजिक मर्यादाको कुरा, एउटा वचनप्रतिको परिपक्वता भएको जमिन हो हाम्रो धरती। आज त्यो विरासत त सकियो नि। अनि विदेशीले एउटा गोरो छाला भएकोले यसो गर भनिदिँदा हामीलाई त्यो चाहिँ प्रिय लाग्ने। अनि हाम्रो शास्त्रले भनेका 88,000 गुरुहरूले भनेको कुरा चाहिँ त्यसको चाहिँ अपव्याख्या गरेर समाज भाँड्ने कुरातिर हिँडेका छन्। अनि एक थरी मलाई त के लाग्छ भने मैले जति बुझेँ क्या, न म वेद अध्ययन गरे मान्छे न वेदाचार्य हो। थुप्रै वेदाचार्य गुरुहरूसँग प्रश्न गर्दा उत्तर आउँदैन। अनि वेदमा चाहिँ त्यो जातिवादको कुरा छैन। अनि यहाँ चाहिँ एउटा ब्राह्मणको छोरो हिँड्दा पनि दुई कान्ला मुनि त्यही समाजको मान्छेले बाटो छोड्नुपर्छ भने यो नालायकी हो क्या। त्यसकारण यहाँनिर मेरो कुरा के हो भने मैले छुवाछुत प्रथासँग सङ्केत गरेको होइन।
मैले बुझेँ।
अब अझ अहिले पछि त्यो बारेमा खोज्दै जाँदा अलि जानकार गुरुहरूसँग सोद्धाखेरि गोत्र पनि मिल्छ छेत्री बाहुनसँग, कर्मकाण्ड पनि मिल्छ, भाषा पनि मिल्छ, अनि त्यो अछुत भनिएको चाहिँ किन?
किन?
अनि त्यसकारण हाम्रो चाहिँ यहाँ धर्मसापेक्ष राष्ट्र हुनुपर्छ भनेर उहाँहरू नै चिच्चाहट गरेर होइन, उहाँ गया काशीदेखिको आशीर्वाद लिन दौडिनुहुन्छ, उनले दिने हो।
पक्कै पनि।
आफ्नो समाज सुधारौँ न, हामी शास्त्रसम्म ढङ्गले हिँडौँ न।
कुनै पनि शास्त्र वा धर्म, धार्मिक सिद्धान्तहरूले चाहिँ तपाईँलाई स्वतन्त्र गर्नुपर्छ होला।
त्यसको होइन, त्यसको तथ्य र होइन, त्यसको तथ्य र विज्ञानलाई चाहिँ आत्मसात गरेर समाजलाई उठाउँ न। हामी आफ्नो अनुहार चाहिँ सफा गरेर धौँ न, अर्कालाई फोहोरी नभनौँ। त्यसकारण हामीभित्रका विकृतिहरूलाई समय सापेक्ष सच्याउनु पर्यो। अनि झन्डै झन्डै यसो हिसाब गर्दाखेरि म त्यो डाटा आँकडामा गलत भइन भने झन्डै झन्डै 45देखि 48 लाख दलित समुदाय रहेछ नेपालमा हो।
छ।
अनि त्यो समुदाय सुन्नु न, सुन्नु न, मेरो कुरो सुन्नु न, त्यो समुदायलाई जो सनातनी नै हो, अनि तपाईँ एउटा यो बारेमा एक्जाम्पल मैले के भन्छु भने तपाईँको आफ्नै परिवारमा परीक्षण गर्नुहोस्।
फेरि त्यो हेर्ने भने चाहिँ कोही घिमिरे नै छन्, कोही कोइराला छन्। हजुर प्लिज। ओके।
तपाईँले आफ्नै छोराछोरीलाई उनका भावनाको कदर गर्नु भएन, उनलाई त्यो माया दिएको फिलिङ गराउनु भएन, उनले तपाईँसँग व्यक्त गरेका कुराको सम्मानपूर्वक ममतापूर्वक सुनिदिनु भएन भने तपाईँकै छोराले तपाईँलाई दुत्कार्छ र घर छोडेर हिँड्छ।
साँचो हो।
यो सत्य कुरा हो। अनि तिनीहरू तपाईँको चाहिँ छेपाराले खाँबो समाते जसरी तपाईँको सनातनी भनेर समातेर किन बस्छ भने उनले घर छोड्छ। अब वैदिक सनातनीहरूले तिनलाई घरभित्र ल्याउन न्यानो काख देऊ न, होइन? वेदले भने जस्तो, ऋषि मुनिहरूले भने जस्तो होइन।
स्पर्श देऊ।
यहीँनिर जोड्छु, रामायणमा चाहिँ एकजना महिला जो बोयर खान्छन् उनी राम भक्त थिइन् होइन, एउटा पोको पारेर रामलाई दिन भनेर लिएर आउँछिन्, उनलाई बाटोमा भेट हुन्छ होइन। बाटोमा भेट हुँदा त्यहाँ ऋषिले चाहिँ होइन आफ्नो पानी चलायो भने तँ यस्तो उस्तो भनेर दुत्कारेर उनलाई चाहिँ हप्काएको हुन्छ। अनि तिनै महिलाको त्यो जुठो बोयर चाहिँ भगवान् रामले ग्रहण गर्नुहुन्छ। भनेपछि ती ऋषिले पछि माफी मागेका छन्। भनेपछि शास्त्रमा पनि त त्यो उदाहरण त छ नै। अनि जो रामलाई नै हामी भगवान् भनेर पूजा गर्छौँ भने अनि त्यो संस्कार चाहिँ समाजमा किन नमान्ने? त्यसकारण जसले यो कुरा गर्छ तिनीहरू जातिवादी हुन्
भनेपछि यी सबै कुरीति, कुसंस्कार र कुविचारलाई परिवर्तन गर्ने तपाईँहरूको अभिप्राय रहनेछ।
है। अब सुन्नुहोस्, म आफै लिम्बुवानमा जन्मेको मान्छे, 23 वर्षसम्म त्यो लिम्बुवान बाहुल क्षेत्रमा हुर्केँ, सभ्यताले म किराँत हो।
हजुर।
आज पनि युमा थेबाको पूजा म गरिराखेको छु, होइन? भनेको हामी शिव पार्वती भन्छौँ, युमा महारानीको पूजा म आफै गरिराखेको छु,
तपाईँले शिव पार्वती भन्नुभयो, यता यो सभ्यताले त्यसलाई युमा थेबा भन्ने भयो।
होइन? त्यसो हुँदाखेरि त्यो किराँत सभ्यताको प्रभावले त्यसका केही कुराहरू, होइन, घुङ्रिङ त्यो सगुन गर्दा रक्सी ल्याउने, होइन, अन्डाको रोटी बनाउने, आज पनि पूर्वी पहाडका थुप्रै ठाउँमा त्यो चाहिँ सुनारेको पूजा गर्दा त्यो चाहिन्छ। अनि त्यो संस्कृति मसँग छ भनेको त्यो किराँत सभ्यताले सिकाएको कुरा हो नि मलाई। अनि आज किराँतहरू नै, किराँतीहरूले आफ्नो सभ्यताको खोजी गर्नुपर्छ भन्छु म। वैदिक सनातनीहरूले आफ्नो डेप्थमा, गहिराईमा यी चाहिँ 10वटा धर्मको कुरा छ, तीभन्दा अरू धर्महरू पनि त दबेर बस्या होलान्, अरू संस्कार संस्कृति पनि होलान् नि। यहीसँग जोडे झापा जिल्लामा सन्थाल समुदाय छ, सबैभन्दा हेला होचो र त्यो अल्पसङ्ख्यक छ, अझ विलोपीकरणको दिशामा छ। श्रम संस्कृति पार्टी त्यसको पनि जगेर्ना गर्ने भनेर आवाज उठाउने पार्टी धर्म विरोधी हुन्छ अनि जातिवादी हुन्छ।
यसलाई फेरि जातिवादी बनाइयो।
त्यो सन्थाल समुदायको भाषा, त्यो रीतिरिवाज, त्यसको संस्कार संस्कृति यो देशको सम्पत्ति हो।
पक्कै पनि।
यहाँ विदेशी ढुङ्गा माटो हेर्न आउने हो र? यो प्राकृतिक छटाको सुन्दरता र यहाँको बहुसंस्कार बहुसंस्कृति यो त राष्ट्रको सम्पत्ति हो। अनि त्यसको संरक्षण गर्नुपर्छ भनेर श्रम संस्कृति पार्टीको नेतृत्व, त्यो पार्टीको विचारले त्यो अभियान चलाइराखेको छ। अनि पश्चिम
जसले यो कुराहरूलाई जुन संस्कार संस्कृतिलाई नामेट पार्न भूमिका खेले तिनीहरूले फेरि जातिवादी भने, धर्मवादी भने।
अनि तिनले जातिवादी भन्ने होइन, हामी तिनलाई अबुझ बालकको रूपमा हेरौँ न, हामी त सम्झाउँछौँ।
हजुर,
यो देश जुरुक्कै उठ्नुपर्छ।
तपाईँलाई मैले यहाँ एकछिन रोकेँ। तपाईँको अध्यक्षले विदेशी शक्ति भनेर सधैँ आरोप लाउनुहुन्छ क्या, उहाँको अभिव्यक्ति भाषण। त्यो विदेशी शक्ति भने चाहिँ कसलाई भने रहेछ?
होइन, एउटा युरोपले यहाँ जातिवादी द्वन्द्व गराउन युरोपले लगानी गरेकै छ, होइन, युरोपियन युनियन, अब मैले सिधै भने, होइन, तिनी दृश्यमा छन् अदृश्यमा छन्, त्यो अनुभूत गर्ने कुरा हो।
ओके,
त्यसो हुँदा अब साम्राज्यवाद भनिन्छ एउटा राजनीतिक भाषामा, त्यो अमेरिका संसारलाई खोज्याएर लुट्न चाहन्छ, अनि सिङ्गो अफ्रिकालाई लुटिया होइन यिनीहरूले, हो कि होइन भन्नुहोस् न।
पक्कै पनि हो।
अनि कोसोभोमा, बुरुन्डीमा, होन्डुरसमा के को युद्ध हो त? सुडानमा के को युद्ध हो त? यिनीहरू नै छिरेर युद्ध गराउने। तपाईँको अफ्रिका बुर्किना फासोको राष्ट्रपतिले त्यही भनेको त, त्यहाँ भएका विदेशी सेना लखेटिया छन्। त्यसकारण हामीलाई बुर्किना फासोको राष्ट्रपति जस्तो काबिल एउटा निडर योद्धा चाहिएको छ। त्यो योद्धा भनेको हर्क साम्पाङ हो,
बुर्किना फासोसँग तपाईँले तुलना गर्नु
होइन? त्यो खालको कमिटमेन्ट, त्यो खालको जाँगर, त्यो खालको माटोप्रतिको प्रेम, यो देशको सभ्यता संस्कृतिप्रतिको प्रेम, राष्ट्रप्रतिको प्रेम भएको नेता यो देशमा कोही छ भने त्यो हर्क साम्पाङ हो।
माटो प्रेमी राष्ट्रवादी।
त्यसकारण एउटा ब्राह्मणको छोरो पनि यो माटोलाई माया गर्ने भएको कारणले हर्क साम्पाङ बन्न नसकौँला, तर हर्क साम्पाङको विचारलाई समाजमा लैजान सक्छु, होइन? लाखौँ युवाहरू उठ्लान्। त्यसकारण अब यो देशमा जो एउटा जनजातिको छोरोले पार्टी खोलेर नेता हुँदा जातिवादी हुन्छ भने यो देशका सबै जनजातिहरू जुरुक्क उठेर यो राष्ट्रको रक्षा गर्नुपर्छ। त्यसको नेतृत्व हर्क साम्पाङले गर्छन्। चेत खुलेका, राष्ट्र दुख्ने, यो देशको सभ्यता दुख्ने, धर्म संस्कृति दुख्ने क्षेत्री ब्राह्मणका आँखा खुलेका छोराहरू हामी जसरी अगाडि आउन पर्छ, हामी आएका छौँ।
ओके, यतिखेर तपाईँ पार्टीका महासचिव आर्यन राईको चुनावी क्याम्पिङमा हुनुहुन्छ। तपाईँले यहाँ मात्र होइन अन्य क्षेत्र पनि भिजिट गर्नुभयो, घुम्नुभयो, के भन्छन् यहाँका जनता?
होइन, अब यहाँका जनताको कुरो त एक छापे छ।
हजुर, भनेको
अब की बार माटोकी सरकार,
अब माटोमय बन्यो खोटाङ।
माटोमय बन्यो खोटाङ।
यहाँ फेरि मै हुँ भन्ने ठुला ठुला तारा बोकेका, ठुला ठुला रुख बोकेका, ठुला ठुला घाम बोकेका पार्टीहरू पनि छन्।
अब यो विषयमा चाहिँ म कुनै पनि पार्टीको अथवा नेताको नाम लिएर आलोचना गर्दिनँ, होइन होइन, नाम लिएर आलोचना गर्दिनँ, तर मेरो राजनीतिक प्रश्न चाहिँ छ।
उनीहरूलाई यहाँका विरोध गर्नु पनि फेरि उसको प्रचार गर्नु भनिन्छ। जस्तै
जसले समाजवादी अर्थव्यवस्थाको वकालत गरेर हिँडे, यो देशका उद्योगहरू 35 वर्षमा सखाप गरे, तर हर्क साम्पाङले एउटा बेसर फ्याक्ट्री खोल्दा तिनै समाजवादीहरू तिना थुप्रेर हर्क साम्पाङजीको विरोध गरे।
मुद्दा लगाए।
जसले साबुन फ्याक्ट्री खोल्यो, 100 जना भए पनि मान्छेलाई रोजगार दियो, 100 जना कृषकहरूलाई उत्पादनमा प्रोत्साहित गर्यो, होइन? तपाईँको भोजपुरदेखिको बेसार जान्छ अहिले धरानमा, है, सत्य कुरा यही हो।
रियालिटी हो, साँचो कुरा हो।
भनेपछि 200 जना कृषकहरूले भोजपुरमा पनि रोजगार पाएका छन्, सङ्खुवा सभामा पनि पाएका छन्। मैले त केही खोटाङका साथीहरूलाई पनि भनेको छु, तपाईँ 1-2 ट्रक बेसार उत्पादन गर्नुहोस्, धरानको साथीहरूले लैजान्छन्, अनि तपाईँको बेसार बेलायत पुग्ला, होइन, अन्तर्राष्ट्रिय अमेरिका पुग्ला।
अमेरिका पुग्ला।
मैले यहाँका केही कृषक साथीहरूलाई भनेको छु। त्यसो हुँदाखेरि त्यो समाजवादी अर्थव्यवस्थाका हिमायतीहरूले हामीले संविधानमा पनि समाजवाद उन्मुख लेख्यौँ भने अनि एयरपोर्टमा तस्करहरूसँग साजिस गरेर सत्ताको दुरुपयोग बोकेर सुनका डल्ला तस्करी गरेर कहिले 32 किलो, कहिले 200 किलो, कहिले 100 किलो, यो समाजवाद आउने तरिका हो। अनि हर्क साम्पाङलाई तिनै ढुङ्गा बोकेर देश बन्दैन भन्छ। अनि तपाईँले कस्तो देश बनाउनु भयो कि एयरपोर्टबाट सुन तस्करी गर्नेको तस्करहरूको साँची बस्ने मन्त्री हो त समाजवादी अर्थव्यवस्थाको नेताको। यो रियालिटी हो कि होइन?
रियालिटी हो, रियालिटी।
नम्बर 1, जसले हिजो म लोकनाथ चुडाल 15-16 वर्षको हुँदा, होइन, 7-8 कक्षा पढ्दै गर्दा बुर्जुवा शिक्षा बहिष्कार गर्नुपर्छ, बुर्जुवा शिक्षाले काम दिन्न, अब जनवादी शिक्षा ल्याउने हो। हामी यहाँ आएपछि जनवादी शिक्षा निम्त्याउँछौँ, गाउँ गाउँमा चाहिँ शिक्षा निशुल्क। अनि जनवादी शिक्षा यही हो जसले सहर केन्द्रित गर्यो, गाउँ खाली गर्यो, आधा गाउँ बाँझो बनायो। जो मजदुर र किसानका कुरा गर्थे, आज किसानहरू चाहिँ बाँदर धपाएर बस्नु परेको छ। किसानको खेतबारीमा पनि बाँदर। पहाडका 56 जिल्लामा रोग यही हो। सम्पूर्ण पहाडका जनताले श्रम संस्कृति पार्टीलाई भोट दिनुपर्छ भन्छु म। त्यसकारण सुन्नु न, सुन्नु, किसानको खेतमा बाँदर, राष्ट्रको ढुकुटीमा बाँदर, समाजवादी बाँदर, समाजवादी बाँदर राष्ट्रको ढुकुटीमा, किसानको खेतबारीमा जङ्गली बाँदर।
किन दिने भन्नुहोस् त? बाँदर,
अनि यो देशका जनता बाँच्ने कसरी हो? एकछिन एकछिन पोख्नुहोस्।
होइन, हजुर, जङ्गली बाँदर त नेचुरल होला।
अनि सुन्नु न, सुन्नु।
हजुर,
अनि बुर्जुवा शिक्षा, जनवादी शिक्षा ल्याउनेहरूले निजी स्कुल चलाउन, होइन, कलेजहरूका सर्टिफिकेट बन्द गरे, सर्टिफिकेट त नै खारेज गरे, त्यो निजी स्कुल चलाउन गरिया हो।
ठुला ठुला त्यो।
अनि जनताका आँखामा छारो हाल्न अब माविहरूलाई पनि +2 गर्ने भने अनि सबै ठाउँ त्यो स्थिति छैन।
हो।
त्यसो भएपछि अनि तिनै त्यहाँभित्र शैक्षिक माफियाको चाहिँ निर्माण भयो। अनि तिनै समाजवादी भन्नेहरूले हुले, बीपीको समाजवाद भन्नेहरू पनि त्यहीँ लागे, अनि बडा चाहिँ मार्क्स लेनिन माओको समाजवाद मान्नेहरू पनि त्यहीँ लागे। आज शिक्षामा टोटल व्यापार छ, टोटल व्यापार छ र अधिकांश नेताहरू चन्दा तिनै निजी स्कुलबाट लिन्छन्, उनीहरूकै मान्छेहरू मार्फत त्यहाँ सेयर लगानी गरेका छन्। अनि यो जनताप्रतिको जिम्मेदारी हो, राष्ट्रप्रतिको जिम्मेदारी हो। अनि 28 सालपछिको यो शिक्षा नीति नै खतम छ भन्नेले 46 सालपछि सुधारको अंश पनि सुरु नगरेको किन? अनि नारा चाहिँ लाउने हरेक गाउँमा हस्पिटल, हरेक गाउँमा कलेज, अनि त्यो व्यवहारमा चाहिँ भयो भनेपछि यिनीहरूले राष्ट्रलाई केही गर्नु पर्थ्यो भने अझ गणतन्त्र आएपछि त त्यो जनतालाई गाउँ फर्क अभियानमा लानु पर्थ्यो। अनि जल माफियाहरूलाई खोलाको लाइसेन्स बेचेर बसे केही समय समाजवादीहरू, मान्नु न।
सायद अहिले त्यो शैलीले त यतिखेर नेपाली समाज बर्बाद गरिसकेको छ।
अनि सुन्नु न एमके सर, सुन्नु न, अनि त्यही नदीको पानी किसानको खेतमा आउने किन गराइएन?
प्लिज प्लिज।
होइन, बहुआयामिक चाहिँ प्रविधियुक्त कृषि सिँचाइ आयोजनाहरू किन बनेनन्? हजार बार आलोचना हुँदा एउटा मरिन कृषि सिँचाइ आयोजना अथवा त्यो बहुमुखी आयोजना भनौँ न, त्यसले धेरै कुरालाई विद्युत पनि हुने, अरू के के पनि हुने भनेर बनाएको छ। अनि त्यस्ता त 35वटा बनिसक्नु पर्थ्यो नि त यो 35 वर्षमा। राष्ट्रिय पुँजीपतिहरूलाई पनि डिमोरलाइज गर्ने, उद्योग खोल्न 7 ठाउँ पैसा बुझाउनु पर्छ, 1 अरब लगानी गरेर उद्योग खोल्न खोज्यो भने 80 करोड चाहिँ घुसै मात्रै खुवाउनु पर्छ। अनि राष्ट्रिय पुँजीपतिहरूले कसरी लगानी गर्ने? अनि के गरे भने तपाईँ हरिसिद्धि टायल कारखाना बन्द गराए, जनकपुर चुरोट कारखाना बन्द गराए,
लगभग 24वटा जस्तो कम्पनी बन्द छ अहिले।
होइन, के अरे बुटौल धागो कारखाना बन्द गराए। त्यो बन्द किन गराउनु पर्थ्यो? किन पर्थ्यो? राष्ट्रिय पुँजीपतिहरूलाई एउटा पोलिसी बनाएर लगानीको वातावरण बनाइदिए भए आज सयौँ मान्छेले रोजगार पाउँथ्यो होला नि, होइन? भिरकुटी कागज कारखाना किन बन्द गराएको? अनि यो देशमा उद्यम गर्ने पुँजीपतिहरूले त लगानी गर्थे होला नि त। राज्य भनेको त त्यो अभिभावक हो, उनलाई 8-10 वर्ष कर छुटै दिएर भए पनि त्यो उद्योग अगाडि बढाउनु पर्थ्यो नि त।
हो।
अनि त्यो चाहिँ हिम्मत नगर्ने, अनि 21औं शताब्दीको कुरा, अनि
त्यो नेताको आफ्नो कम्पनी नभएको भएर, उद्योग नभएको भएर बन्द गरे होला,
अझ कस्तोसम्म बुझिएको छु भने सेयर दिनुपर्छ क्या, अनि यत्रो धनी पानी बेच्नुपर्छ अरे।
सेयर नपाएर बन्द गरे।
राष्ट्रिय पुँजीपतिहरूलाई सरल बाटोबाट लगानी गर्ने वातावरण बनाइदिए भए होइन, अरब राष्ट्रहरूलाई पानी बेचेर पनि हाम्रो शैक्षिक क्षेत्रलाई निशुल्क गर्न सक्ने चाहिँ
हामीसँग एकदमै राम्रो मिनरल युक्त पानी चाहिँ यहाँनिर छ।
पुग्थ्यो होला नि त, होइन? त्यो त सम्भव थियो नि,
हामीले यी सबै कमी कमजोरीहरू सबैले औँलाए, तर समाधान कसैले पनि गरेनन् क्या।
होइन? हो, त्यही भनेर मैले राजनीतिक तपाईँहरू यो प्रश्न किन उठाएको छ भन्दा हामीले यसरी बोल्नै पर्दैन थियो नि त।
हो, यदि उनीहरूले गर्ने भए
ती समाजवादीहरूले असल कर्म गरिदिएको थियो भने अहिले हर्क साम्पाङजीले 13 वर्षदेखि सङ्घर्ष गरेर पार्टी खोल्नु पर्थ्यो।
हो नपर्नु पर्थ्यो।
अनि कम्तीमा बेसार उद्योग बन्यो भने पूर्वतिर त्यत्रो अलैँची उत्पादन हुन्छ, एउटा अलैँची प्रशोधन केन्द्र खोल्नलाई होइन, अब यहाँनिर चाहिँ भने अनि काङ्ग्रेसका टप लेभलका नेता पूर्वमा, एमालेका नेता टप पूर्वका, माओवादीका नेता टप पूर्वका, अनि त्यो काम किन नगरेको भने?
हो, अनि हर्क साम्पाङले एउटा सानो बेसार फ्याक्ट्री खोल्दा मुद्दा लगाउने फेरि।
अनि बेसार फ्याक्ट्री खोल्दा अनि तिनका तल वडा कमिटीदेखि प्रदेश कमिटीसम्मका कार्यकर्ता मुड्की उचालेर हर्क साम्पाङजीको विरोध गर्नुपर्छ भनेपछि यिनी साम्राज्यवादका दलाल बैशाखी टेकेर यो देश लुट्न भन्दा अरू काम गरे
यी सबै परिस्थितिलाई रोक्नको लागि तपाईँहरू यतिखेर के योजना छ त तपाईँसँग?
होइन। हामी आफैले लोकनाथ सुडाल एउटा व्यक्ति हो क्या, बिउजिएको मान्छे हो। हर्क साम्पाङ पनि एकजना व्यक्ति हुन्, एउटा नागरिक हुन्, उनी पनि बिउजिए।
बिउजाउने प्रयास पनि गरिरहेका छन्।
राष्ट्र होइन, हामीले त देशको सम्पूर्ण नागरिकलाई बिउजाउने प्रयत्न गरे हो। अब जनता बिउजे, हामीलाई साथ दिए भने यही समाजभित्र होलान् नै। यो भावनालाई चाहिँ होइन एउटा लिपिबद्ध योजनामा लाने डाक्टर होला, इन्जिनियर होला, अनि तिनीलाई देश दुख्छ भने तिनीहरू पनि अगाडि उत्रिएर आउन पर्यो। गर न त, बौद्धिक श्रम पनि चाहिएको छ। हामीले त राजनीतिक सपना देख्यौँ, त्यो सपनालाई व्यवस्थापन गर्न इमान्दार भएर अगाडि आउन त। देश चाहियो कि डलर चाहियो क्या?
त्यो पहिला तिमी क्लियर गर, होइन?
अब क्लियर हुनु पर्यो नि, देश छोड्नु छ भने जाऊ।
यतिखेर अब कार्यक्रम सुरु भइ नै सकेको छ। यता हाम्रो ब्याकग्राउन्डमा म्युजिक बजी पनि रहेको छ, साथीभाइले तयारी गरिरहनु भएको छ।
हजुर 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 हजुर
मैले अन्तिम प्रश्न तपाईँलाई गरेँ। आर्यन राई, तपाईँको पार्टीको केन्द्रीय महासचिव यस ठाउँमा उभिरहनु भएको छ चुनावमा।
हजुर।
जनताहरू के भन्छन् त, भोटर्सहरू के भन्छन् वा यहाँका स्थानीयहरू के भन्छन् तपाईँको उम्मेदवारलाई लिएर?
यहाँ दुईटा छ, ठुलो हिस्सा खुलेरै मैदानमा उत्रिसकेको छ, युवाहरूको विशाल पङ्क्ति छ, र अरू साधारण बुबा आमाहरूको कुरा अलिकति राजनीतिक ढङ्गले चाहिँ आफ्नो व्यवसाय व्यापारले बाहिर ननिक्लिने सकेका साथीहरू, हामी माटो बाहेक भोट अन्त हाल्दैनौँ सर। त्यसो हुँदा यसपालि माटोको विजय जनताले घोषणा गरिसकेका छ गाउँ गाउँमा जाँदा।
गाउँ गाउँ टाई कोट लाउनेहरूले के भने?
होइन, टाइकोट लाउनेहरूले त अब ढुङ्गा बोकेर देश बन्छ र अनि यो श्रमदान श्रम गरेर देश बन्छ भने मैले अघि भने नि, सुनका डल्ला बोकेर बन्यो होइन। एनसेलका मालिकहरूसँग होइन अदालत र यो सरकारको कार्यपालिका र न्यायपालिकाको गोडजोड च्याखे खेलाइले अरबौँ खाएर देश बन्यो। नेपाल टेलिकमको फौजी सेवा विस्तारदेखि त्यहाँ अरू कुरामा होइन टेरामक्ससम्मको भ्रष्टाचारले अनि यिनै समाजवादीहरू होइनन् होइन।
टेरामक्सका कुराहरू,
अझ भनौँ सेक्युरिटी प्रेस होइन खरिद काण्डका होइन समाजवाद भन्नेहरूले अब यो किशोर कुमार मालपानीका 8-9 करोडका गाडी चढ्ने यिनका कुरै नगरौँ क्या, यी के को नयाँ।
कम्युनिस्टहरू, प्रिन्टिङ प्रेस, फेरि नयाँहरू पनि केही त्यसलाई सामान्य मान्यो।
अब खान पाउँदा ती पुरानैका खोकिलामा बास बस्ने अनि खान नभेटेपछि हामी नयाँ, यिनै मात्रै नयाँ। सरकारमा पुगेर होइन भिजिट भिसादेखि गिटी बालुवा बन्द खुल्ने यी नौटङ्की गरेर आएका मान्छे अब 8-10 वटा अदालतमा मुद्दा भएका होइन, उनीहरूको रूप देखिसक्यो, के को नयाँ? नयाँ त श्रम संस्कृति पार्टी मात्रै हो। त्यसो हुँदा उहाँहरू त्यसो भन्नुहुन्छ भने हामीले 2 करोड 98 लाख जनता अथवा 3 करोड जनताको 6 करोड हात खर्च गरौँ न, देश बन्छ कि बन्दैन? त्यसकारण हामीले प्रविधिको कुरा गरेर चाहिँ पहाड फुटाउन पनि बुढी के अरे औँलाको नङले कोट्याउने भने हो र, त्यहाँ त अत्याधुनिक टेक्नोलोजी प्रयोग गर्नुपर्छ। त्यो कुरा हामीलाई पनि थाहा छ।
प्रविधिलाई प्रयोग गर्नलाई तपाईँहरूले
तर प्रविधिको प्रयोग गर्ने नाममा प्रकृतिको विनाश हुनु हुँदैन भन्ने कुरामा पनि हामी सचेत छौँ।
दोहन गर्नु हुँदैन भन्ने पक्ष चाहिँ हजुर
श्रम संस्कृति पार्टी सचेत छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो भिडियो हामीले ऐसेलु खर्क गाउँपालिकामा रेकर्ड गर्दैछौँ।
हजुर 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 हजुर,
यो दुर्लभ अवसर हो, एकदमै दुर्लभ अवसर। यो फेरि पनि तपाईँ र म यो यसरी नै अन्तर्वार्ता रेकर्ड गर्नको लागि यो ठाउँमा आइपुगिँदैन होला।
आइपुगिन्न होला।
यो विशेष अवसरको निम्ति तपाईँ र तपाईँको पार्टीलाई हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।